जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2081 सालको चैत्र महिनामा 12 राशिहरूमध्ये मेष राशिमा जन्म लिनुभएको छ या चाहिँ मेष लग्नमा जन्म लिनुभएको छ भने के कस्तो रहनेछ यो चैत्र महिनामा भन्ने बारेमा बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कहाँबाट हजुरहरूले मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छन् भने आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई चैत्र महिनामा मेष राशिमा जन्म लिने जति पनि हुनुहुन्छ उहाँहरूको लागि के कस्तो रहनेछ, विशेष गरेर वैदेशिक यात्रा के कस्तो रहला, व्यापार बिजनेसमा के कस्तो रहला हैन, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध र स्वास्थ्यको स्थिति के कस्तो रहला भन्ने कुराहरू हजुरहरूलाई यस भिडियो मार्फत बताउनेछु। अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नुहोला र यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ भने यदि हजुरको जीवनमा के कस्ता ग्रह दशाहरू चलिरहेका छन्, काममा बाधा विघ्न आइरहेको छ भने हजुरहरूलाई आफ्नो मनमा जिज्ञासा एउटा चाहिँ के कस्तो जिज्ञासा अथवा के कस्ता ग्रह दशा चलिरहेका होलान् भनेर यदि जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमोमा सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई सिधै ग्रहहरूको अवस्थाको बारेमा बताउनेछु। चैत्र महिनामा कुन कुन ग्रह कुन कुन राशिमा गएर विराजमान हुनुभएको छ तिनको बारेमा बताउनेछु। जस्तै चैत्र महिनामा सूर्यदेव मीन राशिमा गएर विराजमान हुनुहुन्छ, बुधदेव पनि मीन राशिमै र राहुदेव पनि मीन राशिमै हुनुहुन्छ र मङ्गलदेव मिथुन राशिमा हुनुहुन्छ र त्यसरी फेरि ग्रहको परिवर्तन हुँदैछन्। जस्तै 24 गते मङ्गल आफ्नो नीच राशिमा कर्कट राशिमा गएर विराजमान हुनुहुन्छ। पुनः 22 गते फेरि पुनः बुधदेव चाहिँ कुम्भ राशिमा गएर विराजमान हुनुहुन्छ। यसरी ग्रहको अवस्थाहरू बनेका छन्। यसैको आधारमा हजुरहरूलाई म राशिफल बताउनेछु। कुम्भ राशिमा शुक्र र शनिदेव पनि हुनुहुन्छ। यसैको आधारमा हजुरलाई के कस्तो रहनेछ सम्पूर्ण कुराहरू चाहिँ यसैको आधारमा म बताउनेछु। मेष राशि, मेष राशि भन्दा बित्तिकै हजुरहरूलाई आफ्नो स्वामी बुझ्नुपर्ने हुन्छ। हजुरको स्वामी भनेको चाहिँ मङ्गल ग्रहलाई चाहिँ बुझिन्छ। इष्ट देवता हनुमानजी या चाहिँ गणेशजीलाई मान्न सकिन्छ। हजुरको इष्ट देवता गणेशजी या चाहिँ हनुमानजी दुईटैलाई हजुर इष्टदेव मान्न सक्नु। दुईटैमा हजुरलाई जुनमा बढी मन जान्छ त्यसमा उहाँलाई चाहिँ इष्टदेव मान्न सक्नुहुनेछ। हजुरको राशिदेखि, हजुरको मेष राशि, मेष राशिदेखि द्वादश स्थानमा गएर सूर्यदेव विराजमान हुनुहुन्छ। सूर्यदेव द्वादश स्थानमा विराजमान हुनु भनेको हजुरको व्यक्तिगत कुराहरूमा जस्तै मान सम्मान हैन, यी कुरामा चाहिँ समस्या आइदिन्छ। जस्तै मेहनत एकातिर हुन्छ, क्रेडिट पाउने बेलामा हजुरलाई चाहिँ क्रेडिट नपाइदिने, कर्म गरिरहने, कर्म अनुसारको फल नपाउने हैन, यस्ता कुराहरू चाहिँ हजुरलाई देखाइदिएको छ। पञ्चम स्थानको मालिक गएर द्वादश स्थानमा गएर बसिरहेको छ। विद्यार्थीहरूको लागि पढाइमा दिक्कतहरू आइदिन्छ या चाहिँ पढाइको चिजहरू चाहिँ द्वादश भावमा गएर बसिरहेको छ भने जब हजुर इक्जामको टाइम होस् या चाहिँ कुनै चिजको टाइम होस् भने हजुरको इन्टरभ्यू इक्जामहरूको टाइम छ भने चाहिँ हजुरलाई चाहिएको बेलामा विद्या प्रयोग नहुने अर्थात् बिर्सिने बानी यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ देखाइदिएको छ। प्रेम सम्बन्धमा पञ्चम स्थान भनेको पनि प्रेम सम्बन्ध हो। त्यो प्रेम सम्बन्धको मालिक द्वादश स्थानमा गएर बसिरहेको छ। यो समयमा हजुरको कतै न कतै सम्बन्धमा, प्रेम सम्बन्धमा खराबहरू देखिन सक्छ हैन, या चाहिँ मनमुटावहरू हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। सूर्यदेव द्वादश स्थानमा गएर विराजमान हुँदाखेरि स्वास्थ्यको स्थितिलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यको स्थिति समस्याहरू सुरु हुन सक्ने, ज्वरोहरू, सूर्य भनेको ज्वरो, तापहरू, ज्वरोको तापहरू बढ्ने, टाउको दुख्ने समस्याहरू यस्ता कुराहरू चाहिँ देखिन्छ। द्वादश स्थानमा सूर्यदेव अनावश्यक रूपमा चाहिँ खर्चहरू चाहिँ बढी भइदिने हैन, हजुरले खर्चलाई कन्ट्रोल गर्न नसक्ने अवस्था चाहिँ आउन सक्ने देखिएको छ। हुन त मीन राशिमा गएर सूर्यदेव जानु एउटा राम्रो पक्ष हो, तर चाहिँ द्वादश स्थान भनेको चाहिँ हजुरको नराम्रो पक्ष भएको हुनाले चाहिँ यो समयमा ट्राभलहरू चाहिँ हजुरको लङ ट्राभल हुन सक्ने चान्सहरू एकदम बढी बनेको छ।
कतै हजुरले सोचिरहनु भएको छ भने चाहिँ हजुरको ट्राभल हुन सक्ने चान्सहरू एकदम बढी देखिन्छ। पञ्चम स्थानको मालिक द्वादश स्थानमा गएर बसिरहेको छ। पेटको खराबीको कारणले गर्दाखेरि, सन्तानको कारणले गर्दाखेरि हजुर हस्पिटलतिर दौड्नु पर्ने हैन, यस्ता कुराहरू पनि देखिएका छन्। र लग्नको मालिक हजुरको मेष राशिको मालिक हजुरको तृतीय स्थानमा गएर विराजमान हुनुहुन्छ। पुनः 24 गते फेरि आफ्नो निज राशिमा गएर चौथो स्थानमा गएर विराजमान हुनुहुन्छ। त्यो भन्न खोजेको हजुरको 24 गतेसम्म यही नै अवस्था रहन्छ। त्यस्तो त्यसले मङ्गल ग्रहले ठुलो परिणामहरू चाहिँ केही पनि दिँदैन। तर एउटा हुन्छ मङ्गल ग्रह तृतीय भाव भनेको हजुर सोसल सर्कल हो है। र अर्को कुरा हुन्छ हजुरको इन्टरनेट, नेट, डकुमेन्टका कुराहरू हुन्छ हैन। हो यिनमा चाहिँ जस्तो डकुमेन्टको कुराहरू आयो, डकुमेन्टको कुरामा कुनै पनि जस्तै विदेशको लागि एप्लाई गर्नुभएको छ या चाहिँ कुनै चिजमा हजुरले चाहिँ डकुमेन्ट राख्नुभएको छ भने चाहिँ यो डकुमेन्टलाई चाहिँ समस्या दिने या चाहिँ फेरि रिटर्न डकुमेन्टहरू पेस गर्नुपर्ने हैन, सरकारी निकायहरूतिर या चाहिँ कतैतिर एप्लाईहरू फेरि गर्नुपर्ने यस्ता कुराहरू चाहिँ हजुरको राशिबाट देखिएको छ। तृतीय स्थानमा मङ्गल ग्रह हुँदा हजुरको पराक्रममा कुनै कमी हुने छैन। हजुरको आफ्नो पक्षबाट पूर्ण रूपले मेहनत गर्नुहुनेछ। सूर्य द्वादश स्थानमा भएको हुनाले मेहनत अनुसारको फल अलिकति कम देखिने त्यो अलग कुरा हो, तर आफ्नो पक्षबाट हजुरले जुन गर्नुपर्ने हो त्यो प्रक्रिया चाहिँ हजुरले पूर्ण गर्नुहुनेछ, त्यसमा कुनै दुईमतहरू छैन। भाइसँग सम्बन्ध खराब हुने या चाहिँ भाइलाई स्वास्थ्यमा समस्याहरू देखिने हैन, यी कुराहरू पनि देखिन्छ। मङ्गल ग्रह तृतीय स्थानमा हुँदाखेरि आफ्नो इलेक्ट्रोनिक चिजहरू, टेक्निकल कुराहरूमा चाहिँ समस्या इस्युसहरू आउन सक्ने, जस्तै मोबाइल भयो हराउन सक्ने, मोबाइल फुट्न सक्ने हैन, या चाहिँ मोबाइलमा समस्या आउन सक्ने, यस्ता कुराहरू चाहिँ टिभीमा, घरको टिभीमा, कम्प्युटरमा, ल्यापटपमा हैन, यस्ता कुरामा चाहिँ हजुर यो चैत्र महिनामा चाहिँ हजुरले भोग गर्नुपर्ने देखिएको छ। पुनः यो 24 गतेपछि कर्कट राशिमा गएर मङ्गल ग्रह विराजमान हुनुहुन्छ। जब कर्कट राशि आफ्नो नीच राशिमा विराजमान भइसकेपछि हजुरको मातृ अर्थात् हजुरका मातालाई स्वास्थ्यमा समस्याहरू, टाउको दुख्ने जस्ता समस्याहरू नीच राशिमा गएर बसेको अवस्थामा चाहिँ हैन, यी कुराहरू चाहिँ हजुरको राशिबाट देखिरहेको छ। लग्नको मालिक 24 गतेपछि हजुरलाई चाहिँ अलिकति हरेस खाने या कति यति गर्दा पनि भएको छैन भन्ने एउटा वैराग्य फिल त्यो उत्पत्ति गराइदिनेछ। लग्नको मालिक चौथो स्थानमा गएर बसिरहेको नीच राशिमा गएर बसिसकेपछि स्वास्थ्यमा समस्या दिक्कत चाहिँ हजुरको चाहिँ बढी स्वास्थ्यमा समस्या देखिने भनेको चाहिँ 24 गतेपछि उता देखिन्छ। अष्टम स्थानको मालिक पनि नीच भएर बसिरहेको छ। अष्टम स्थानको मालिक नीच हुनु भनेको चाहिँ यो पक्ष चाहिँ थोरै राम्रो हो, यसमा चाहिँ यस्तो असर चाहिँ केही हुँदैन। तर लग्नको मालिक नीच हुँदाखेरि मेहनत बढी गराउनेछ हजुरलाई चाहिँ। यो समयमा मेहनत चाहिँ हजुरले सोचे भन्दा बढी गर्नुपर्ने हुन्छ। एक त सूर्य द्वादश स्थानमा भावमा गएर त्यसै पनि समस्या दिक्कतहरू दिइरहेको छ हैन। आफ्नो व्यक्तिगत कुराहरूमा चाहिँ जस्तै हजुरले पाउने कुराहरू नपाउन सक्ने चान्सहरू एकदम बढी हुन्छ। र मङ्गल ग्रह चाहिँ हजुरको चाहिँ तृतीय स्थानमा बसेको हुनाले चाहिँ त्यहाँबाट षष्ठम स्थानमा देखिरहने, षष्ठम स्थानमा दृष्टि रहनेछ। यस्तो अवस्थामा हजुरले जहाँबाट पैसा लिनु छ तिनीबाट हजुरले पैसा प्राप्त गर्न सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। र साथसाथै हजुरको चाहिँ नवम स्थानमा मङ्गल ग्रहको दृष्टि रहनेछ। मङ्गल ग्रहको नवम स्थानमा दृष्टि रहँदाखेरि चाहिँ भाग्यमा थोरै बक्री ग्रहको दृष्टि हुँदाखेरि समस्याहरू ढिला सुस्ती हुने कामहरू हुने जस्ता कुराहरू देखिरहेका छन्। र त्यही मङ्गलले कर्मस्थानमा देखिरहेको छ। कर्म पक्ष चाहिँ हजुरले भनिहाले, हजुरले आफूले गर्ने कुराहरू चाहिँ हजुरले पूर्ण रूपले हजुरले मेहनत गर्नुहुन्छ। दिने कुरा मेहनत एकातिर हुन्छ र भाग्यले दिने अर्को कुरा हुन्छ। त्यो पाउने कुरामा, फल प्राप्त गर्ने कुरामा चाहिँ सूर्यले कम गराइदिनेछ हैन। त्यसो 24 गतेपछि चौथो स्थानमा गएर बस्नेछन् मङ्गल ग्रह नीच राशिमा। मातामा स्वास्थ्यमा समस्या, घरमा कलहको वातावरण या चाहिँ घरमा कसैसँग चाहिँ मतभेद हुन सक्ने हैन। र चौथो स्थानमा विवाह भइसकेको छ भने या चाहिँ पार्टनरसिपमा व्यापार बिजनेस गर्नुभएको छ भने उहाँहरूसँग चाहिँ सम्बन्ध खराब हुनेछ। र त्यसरी नै हजुरको सप्तम स्थानमा दृष्टि रहँदाखेरि कर्म स्थानमा चाहिँ कुनै कर्ममा चाहिँ कुनै कमी छैन। लाभ स्थानमा मङ्गलको दृष्टि, जग्गाको कारोबारबाट, जग्गा सम्बन्धी कारोबारहरू कुनै गर्नुहुन्छ भने जग्गाको कारोबारबाट हजुरको लागि राम्रो देखिएको छ है। यी कुराहरू चाहिँ हजुरको मङ्गल ग्रहले चाहिँ दिनेछ। अब मङ्गल ग्रहलाई 24 गतेपछि हजुरको चैत वैशाखसम्म नै रहनेछन्, नयाँ सालको वैशाखसम्म पनि रहनेछ। र यस अवस्थामा चाहिँ फिजिकल रूपमा एक्टिभ हुनुहोस् हैन। ब्लड जन्य समस्याहरू हजुरको स्वास्थ्यमा जसै देखिने भएको हुनाले चाहिँ ब्लड सम्बन्धी समस्या, जग्गा सम्बन्धी समस्याहरू, यी कुराहरू चाहिँ हजुरको कुण्डलीबाट देखिन्छ। घरमा समस्या, जग्गा सम्बन्धी समस्याहरू, यस्ता कुराहरू हजुरले भोग्नुपर्ने देखिएको छ। साथै अब हजुरको शुक्रदेव चाहिँ एकादशी स्थानमा गएर विराजमान हुनुभएको छ। शुक्रदेव एकादशी स्थानमा विराजमान हुनु अत्यन्त राम्रो। यसले चाहिँ हजुरको चाहिँ व्यापार बिजनेसतिर राम्रो योगहरू देखाइदिइरहेको छ। व्यापार बिजनेस गर्ने व्यक्तिहरूलाई चाहिँ आउने इन्कमको स्रोतहरू चाहिँ राम्रो देखाइदिएको छ। र साथसाथै सप्तम स्थानको मालिक पार्टनरबाट यदि हजुरले आफ्नो दाम्पत्य जीवनलाई चाहिँ राम्रोसँग चलाउन सक्नुभयो भने चाहिँ, अथवा चाहिँ यो समयमा कुनै मतान्तर भएन भने हजुरलाई पार्टनरबाट सपोर्ट साथ सपोर्ट देखिनेछ। र साथै धन स्थानको मालिक लाभ स्थानमा गएर बसिरहेको छ। इन्कमको स्रोतहरू चाहिँ अचानक रूपमा धनागम देखिन्छ र धनागमको साथसाथ धन गमन पनि उस्तै नै छ। हजुरको चाहिँ आउने बाटो पनि देखिएको छ, जाने बाटोहरू पनि बढी देखिएका छन् हजुरको यो समयमा चाहिँ। र बुधदेव हजुरको अहिलेको अवस्थामा द्वादश स्थानमा छन्, नीच राशिमा छन्। पुनः हजुरको चाहिँ 22 गतेपछि कुम्भ राशिमा गएर विराजमान हुनेछन् हैन। हजुरको बुधदेव कमजोर हुन् जे जबसम्म छन् अर्थात् तबसम्म हजुरको जस्तै 22 गतेसम्म यदि बाहिरको लागि ट्राई गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म यो समयसम्म पर्खिनुहोस्। हजुरको राशिबाट हेर्दाखेरि यो समयसम्म हजुरले चाहिँ डकुमेन्टका कामहरू केही पनि नगर्नुहोस्, जस्तै एप्लाईहरू गर्ने कामहरू होइन, यस्ता कामहरू गर्दै नगर्नुहोस्। किनकि द्वादश भाव भनेको विदेशको स्थान हो, त्यहाँ गएर बुधदेव भनेको चाहिँ डकुमेन्टको कुराहरू आउँछ होइन। त्यहाँ गएर निच भएर बसिसकेपछि त्यो विदेश सम्बन्धी कार्यहरू यदि डकुमेन्ट सम्बन्धीका कामहरू गरिन्छ भने त्यसमा समस्याहरू, इस्युसहरू देखा पर्ने देखिएको छ। त्यसले गर्दा ती कार्यहरू चाहिँ हजुरले चाहिँ गर्नु भएन, डकुमेन्ट सम्बन्धी कामहरू गर्नु भएन होइन। बुध ग्रह द्वादश स्थानमा गएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि हजुरको एलर्जी स्किन सम्बन्धी समस्याको कारणले गर्दाखेरि हस्पिटलतिर जान सक्ने, दाँतको समस्या होइन, यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ स्वास्थ्यमा समस्याहरू देखा पर्ने देखिएको छ। र बुधदेव भनेको चाहिँ हजुरको पराक्रमको मालिक र षष्ठको मालिक देखिरहेको छ। यो समयमा हजुर कुनै पनि रोगले ग्रसित हुन सक्ने खालको योगहरू बनिरहेको छ। कुनै पनि रोग लागिरहेको छ नि यो समयमा त्यस्तो किसिम निपूर्ण हुने अथवा चाहिँ रोग ठिक हुने खालको योगहरू बनिरहेको छैन। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब विदेशको कुरा धेरैजनामा एउटा चाहिँ जनमानसमा धेरै प्रश्न आउने भनेको विदेशको कुराको बारेमा धेरैजना सोध्नुहुन्छ। अब विदेशको कुराहरू हेर्दाखेरि हजुरको विदेशको कुरा पहिले पनि बताइसकेको छु, अरू कारण त्यस्तो रोक्ने अरू कारण देखिएको छैन। बुधदेव कमजोर छन् द्वादश भावमा गएर, राहुदेव पनि बुधदेवसँगै नै रहनेछन्, जसको कारणले गर्दाखेरि हजुरको चाहिँ डकुमेन्ट सम्बन्धी कामहरू चाहिँ बिग्रिने सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। अनावश्यक रूपमा खर्चहरू त्यही कामको कारणले गर्दाखेरि अनावश्यक रूपमा खर्चहरू देखिनेछ। यो कुरालाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। अब हजुरले गर्नुपर्ने कामहरू के के त भन्दाखेरि एउटा लग्नको मालिक कमजोर भएर बस्नेछन् होइन। लग्नको मालिक कमजोर हुँदाखेरि मङ्गललाई बलवान बनाउनुहोस्। दोस्रो कुरा हो हजुरको पढ्ने विद्यार्थीहरू र साथै प्रेम सम्बन्धमा रहने जो व्यक्तिहरू हुनुहुन्छ र जो व्यक्ति चाहिँ बाहिर जाने सोचमा हुनुहुन्छ उहाँहरूले चाहिँ हुन त बिजनेसम्यान उहाँहरूले पनि बुधलाई चाहिँ बलवान बनाउनु पर्ने हुन्छ होइन। बुध ग्रह कमजोर छ, पराक्रमको मालिक कमजोर छ, षष्ठको मालिक ऋण कारोबारहरू लेनदेनको कारोबार लेनदेनको जुन काम गरिन्छ त्यो भागको ग्रह चाहिँ कमजोर छ। यस्तो अवस्थामा चाहिँ हजुरले गरिने जुन काम कारोबारहरू हुन्छन् ती कारोबारहरूमा चाहिँ समस्या देखिने खालका योगहरू बनिरहेका छन्। त्यसैले गर्दाखेरि यो समयमा कारोबारहरू गर्दा पनि ध्यान दिनुपर्ने। अब के गर्ने त, उपाय के छ त यसको लागि भन्दाखेरि बुधदेव भनेको चाहिँ हजुरको भूमिसँग टच हुन्छन् या चाहिँ बुध ग्रहले चाहिँ विष्णु भगवान या चाहिँ गणेश भगवानलाई प्रतिनिधि गरिरहेका हुन्छन्। हजुरले आफ्नो हुन त मेष राशि हुनेहरूको लागि गणेश पनि एउटा इष्टदेव मानिन्छ होइन। राशिबाट हेर्दाखेरि यो समयमा गणेशजीको मन्त्रहरू जति सक्नुहुन्छ एकदम बढी जप गर्नुहोस्। ओम गम गणपतये नमः यसरी नै मन्त्र जप गर्ने गर्नुहोस्। द्वादश स्थानमा गएर बुध ग्रह कमजोर भएर बसिरहेका छन् र सूर्यदेव हजुरको चाहिँ लग्नको मालिक पञ्चम स्थानको मालिक द्वादश भावमा गएर विराजमान हुँदाखेरि हजुरले आत्मसम्मानमा कतै न कतै कमी प्राप्त गर्नुहुनेछ। कस्तो महसुस हुनेछ भने यदि काम गरिरहनु भएको छ भने चाहिँ जस्तै अहिलेको टाइममा जो व्यक्ति सरकारी निकायतिर केही लडिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ भने सरकारी निकायतिर चाहिँ सपोर्ट नमिल्ने, इक्जाममा भने जस्तो नम्बर नआइदिने होइन, एक त इन्टरभ्यूहरू छ भने इन्टरभ्यूमा समस्याहरू आउने, यस्ता कुराहरू चाहिँ देखिन्छ।
जसको कारणले गर्दाखेरि सूर्य र बुधलाई चाहिँ बलवान बनाउनु पर्ने हुन्छ। सूर्यलाई कसरी बलवान बनाउने त भन्दाखेरि सूर्यलाई चाहिँ बिहान उठ्ने, सूर्यलाई अर्घ दिने काम गर्नु पर्यो। अर्घ दिने, जल चढाउने, ओम घृणीम सूर्याय नमः भन्दै मन्त्र भन्दै जल चढाउने सूर्यलाई, र साथै बुधदेवलाई चाहिँ बलवान बनाउनको लागि सक्नुहुन्छ भने गणेशजीको मन्दिर जानुहोस्, सक्नु हुँदैन भने घरमै गणेशजीको विग्रह एउटा मूर्ति लिएर आएर दैनिक रूपमा चाहिँ गणेशजीलाई 21वटा दुबोहरू निरन्तर रूपमा चलाउने गर्नुहोस्। यसले चाहिँ हजुरलाई चाहिँ राम्रो गराउनेछन् हैन। अब के आउँछ भने ग्रहको अर्थात् महिनाको राजा भनेर सूर्यलाई मानिन्छ। सूर्यले धेरै ठुलो भूमिका गरिरहेको हुन्छ हजुरको मासिक राशिफलमा। मेन हो हजुरले सूर्यलाई धेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ, सूर्यलाई बलवान बनाउनु पर्ने हुन्छ। द्वादश भावमा गएर बसिरहेको हुनाले ताप, अनावश्यक सोचहरू होइन, टेन्सनहरू, वैराग्य फिल या चाहिँ एकाग्रलाई बढी एकाग्रतिर बढी ध्यान जाने, यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ सन्तोष भनौँ न, एक हिसाबले सन्तोष नमिल्ने खालको युगहरू चाहिँ बन्छ। जस्तै एउटा चैत्र महिना भनेको चाहिँ हावाहुरीको महिना पनि भनिन्छ होइन। र त्यस्तै हजुरको चाहिँ जीवनमा चाहिँ एउटा कस्तो फिल हुनेछ भने केही पनि छैन, वैराग्य जस्तो चाहिँ फिल, उजाड जस्तो चाहिँ हजुरलाई चाहिँ लाग्नेछ कि एउटा महिनाको हिसाबले पनि र साथमा हजुरको राशिको पनि त्यस्तै अवस्था चाहिँ बनिन जान्छ। अब यो के हुन्छ भने सबैलाई यो घट्छ त भन्ने कुरामा एउटा प्रश्न उठ्न सक्छ। हजुरको कुण्डली मेन त हजुरको कुण्डली हुन्छ। कुण्डलीमा यदि चन्द्रमा ग्रह बलवान छ भने जति पनि मैले भनिरहेको छु यो चिजहरू नघट्न पनि सक्ला है। यदि हजुरको कुण्डलीमा चन्द्रदेव कमजोरको अवस्थामा छन् भने पनि यस्तो अवस्था अर्थात् यस्तो अवस्था बढी हुन सक्ने चान्सहरू एकदम बढी हुन्छ, किनकि चन्द्रमा कमजोर हुने, यता चाहिँ हजुरको राशि मेष राशि हुनेहरूको लागि पनि त्यसै खराब ग्रह बनिरहेको छ। त्यसैले गर्दा हामीले राशिफल हेरेर कुण्डली हेरेर डराउने होइन कि हामीले उपाय के हो त भन्ने कुरातिर चाहिँ लाग्नुपर्ने हुन्छ, उपायको पक्षतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। मेन हजुरको जन्म कुण्डलीबाट विशेष घटना घट्ने चाहिँ जन्म कुण्डलीबाट चाहिँ थाहा हुन्छ। अब यो समयमा कुनै विशेष कार्यहरू गर्दै हुनुहुन्छ, कुनै विशेष माङ्गलिक कार्यहरू गर्दै हुनुहुन्छ भने 1 गते, 2 गते, 4 गते, 8 गते कुनै पनि कार्यहरू नगर्नुहोस्। 1 गते, 2 गते, 4 गते, 8 गते कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोला। कुनै पनि कार्यको मतलब के हुन्छ, हजुरको शुभ कार्यहरू, डकुमेन्टका कामहरू गर्दै हुनुहुन्छ होइन, या चाहिँ अरू विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने यी गतेहरूमा नगर्नु। 1 गते, 2 गते, 4 गते, 8 गते, 10 गते, 11 गते र साथै 13 गते र 17 गते होइन, 22 गते कुनै पनि कार्यहरू चाहिँ गर्नु भएन हजुरले। यी गतेहरूमा चाहिँ हजुरले ध्यान दिनुपर्ने छ गतेहरूमा। र यो समयमा हजुरले गर्न नहुने भनेको चाहिँ मङ्गलबार चाहिँ कुनै विशेष कार्यहरू नगरिदिनु होला। हजुरले बिहिबार, आइतबार होइन, कुनै पनि कार्यहरू गर्नुहुन्छ भने विशेष बिहिबारलाई चाहिँ विशेष जोड दिन सक्नुहुन्छ, आइतबारलाई जोड दिन सक्नुहुन्छ। चाहे हजुरको घातक राशि भए, घातक बार भए तापनि हजुरले चाहिँ यो दिन चाहिँ हजुरले कामहरू गर्न सक्नुहुन्छ। यो चैत्र महिनामा चाहिँ हजुरलाई सपोर्ट गर्नेछन् है। यी कुराहरूलाई चाहिँ ध्यान दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। फेरि पनि मैले के भन्छु भने हजुरले सूर्यलाई उपासना गर्नुहोस् जति सक्नुहुन्छ। हजुरसँग समय छ भने आदित्य हृदय स्तोत्र सुन्ने गर्नुहोस् होइन, या चाहिँ बाबाको अनुसार हजुर चल्ने गर्नुहोस्, या चाहिँ हजुरको जस्तै हजुरको राशिबाट चाहिँ बाबालाई स्वास्थ्यमा समस्या देखिने खालको योगहरू बनिरहेका छन्, हजुरले बाबाका कुराहरू सुन्ने गर्नुहोस्। यस्ता कुराहरू अथवा काममा जाँदै हुनुहुन्छ भने दैनिक रूपमा बाबालाई ढोगेर जाने गर्नुहोस्। यसले हजुरको सूर्य ग्रह बलवान हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हजुरको लागि चाहिँ जुन नेगेटिभ फल दिनेवाला छ त्यो नेगेटिभ फल दिन चाहिँ सक्दैन। हजुरले यस्ता विधि कार्यहरू चाहिँ गर्नै पर्ने हुन्छ। यदि मलाई जीवनमा राम्रो फल प्राप्त होस् अथवा यो महिनाभरि म सेभ हुन पाऊँ भन्न चाहनुहुन्छ भने, या चाहिँ मैले गरेका कार्यहरू सक्सेस होस् भन्न चाहनुहुन्छ भने यो कुराहरू चाहिँ हजुरले अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने देखिन्छ। हस्त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। र फेरि पनि म के भन्छु भने यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। र यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ भने पुनः त्यहाँ रहेको नम्बरबाट हामीलाई देश विदेश जुनसुकै ठाउँबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमोमा जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज गरेर आफ्नो भूत भविष्य र वर्तमानको बारेमा जान्न सक्नुहुनेछ। अहिलेको लागि भने जय श्री कृष्ण, जय श्री राधे।